नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
होली पर्व हिमाली तथा पहाडी जिल्लामा एक आपसमा रङ लगाउँदै उत्साहपूर्वक मनाइयो। तराईका जिल्लामा सोमबार मनाइने।
देशभरी सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागिपरेको गृहमन्त्रीको भनाई। जीवि राईलाई नियन्त्रणका लागि सरकारले पूरै शक्ति परिचालन गरेको दावी।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुभाष नेम्वाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। अन्य दलहरूलाई पनि उम्मेद्वारको पक्षमा समर्थनका लागि अपिल गर्ने।
रुसमा भएको आतंकवादी आक्रमणमा 133 जनाको मृत्यु, 4 आतंककारी सहित 11 जना पक्राउ। आतंकवादी हमला भएको प्रति विश्वभरबाट निन्दा।
र विनोद भण्डारीको कप्तानीमा आयरल्यान्डसँग खेल्ने नेपालको ए टिम घोषणा। ए टिमले आयरल्यान्ड ए सँग 3 खेलको टी–ट्वान्टी र 3 एकदिवसीय खेल खेल्ने। अब समाचार विस्तारमा। आज फागु पूर्णिमा अर्थात् होली देशको पहाडी भूभागमा हर्षोल्लासका साथ यो पर्व मनाइएको छ। एक आपसमा रङ दल्दै, पानी छाप्दै, खुसी साटासाट गर्दै, रमाइलो गर्दै यो पर्व मनाइएको हो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश दिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। सोही परम्परा अनुसार आइतबार पहाडी भेगमा होली मनाइएको हो। पहाडी भेगमा होली सकिएको भोलिपल्ट अर्थात् यसपालि सोमबार तराई भेगमा होली मनाउने प्रचलन छ। यमुना सापकोटाको रिपोर्ट।
एक आपसमा रङ साटासाट गर्दै मनाइने फागु पूर्णिमा अर्थात् होलीको रौनक छाएको छ। देशभरि सद्भाव, प्रेम, खुसियाली र हर्षोल्लासका साथ मनाइने चाड होली आइतबार काठमाडौँ उपत्यका सहित देशभरका पहाडी भेगमा होलीको रौनक छाएको हो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। सोही परम्परा अनुसार आइतबार काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा पनि धुमधामका साथ होली मनाइएको छ। बसन्तपुरमा स्वदेशी मात्र नभई विदेशीहरूले पनि उत्तिकै होली मनाएका थिए। सेतो टी-सर्ट लगाएर आएका नेपाली र विदेशीहरूको ठूलो समूह रातो, निलो, हरियो, पहेँलो लगायतका विभिन्न रङमा रङ्गिएको थियो। यसरी आफ्नो परम्परा मनाउन पाउँदा खुसी मिलेको सर्वसाधारणको भनाइ छ।
होलीको महत्त्व भनेको हाम्रो समाजमा हाम्रो परम्परा संस्कृतिलाई जोगाइराख्ने कुरा हो। हामीले मनाइराख्नुपर्छ, इन्जोय गरिराख्नुपर्छ अनि आएर आफ्नो संस्कृतिलाई आफैले जोगाउने हो। अनि म नि पढ्ने स्टुडेन्ट हो, आएर इन्जोय गरिरहेको छु। That's it.
असत्यमाथि सत्यको विजय प्रतीक पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने प्रचलन छ। देशको मौलिकता झल्काउने पर्व होली देश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूले मनाउने गर्दछन्। बालबालिका, युवा युवतीदेखि वृद्धहरूसम्म होलीका गीत बजाउँदै, गाउँदै, नाच्दै धुमधामका साथ होली मनाउने गर्दछन्। तर पछिल्लो समय होलीका नाममा विकृति फैलिने गरेको सर्वसाधारणको गुनासो छ।
नेपालमा पनि यसरी रमाइलो छ, यसलाई अझै राम्रोसँग व्यवस्थापन गरेर यहाँ केही विकृतिहरू देखिएको छ। त्यो धक्कामुक्की गर्ने, कसै लडिहालेमा त्यसबाट उठ्न गाह्रो छ। त्यहाँ त्यो आफै सबै आफै नागरिक होली मनाउन आउनुभएका सबै जति हुनुहुन्छ उहाँहरू आफै संयमित हुनुपर्ने हो। उहाँहरूबाट संयमित भयो भने अनि हाम्रो यो होली विशेष राम्रो हुनेछ।
यो पर्वले सबै जात जाति, भाषा भाषी र धर्मलाई एउटै समूहमा समेटेर लान्छ। समाजमा एकरूपता ल्याउन सबैसँग हाते मालो गरी मनाइने यो एकमात्र पर्व हो। तर पछिल्लो समय होलीका नाममा विकृति मौलाउन थालेको पाइन्छ। यसतर्फ व्यक्ति स्वयं र सरकारको पनि विशेष ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आइतबार हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। होलीलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयले दिनैभरको सुरक्षा व्यवस्था कडा बनाएको थियो। अनुमति बिना रङ दल्ने, लोला हान्ने, जिस्काउने गतिविधि नियन्त्रणका लागि पोसाकधारी र सादा पोसाकका प्रहरी खटाएर प्रहरीले निगरानी गरेको थियो। त्यस्तै भीडभाड भएको बसन्तपुर, न्यू रोड, ठमेल लगायतको क्षेत्रमा ड्रोन मार्फत निगरानी गरिएको थियो। अभिषेक सुनारको रिपोर्ट।
फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आइतबार हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। काठमाडौँ उपत्यका लगायत पहाडी र हिमाली जिल्लाहरूमा यसपटक होलीको विशेष उल्लास देखियो। उपत्यकाको बसन्तपुर, लगनखेल, पाटन, भक्तपुर, टुडीखेल, दरबार मार्ग, रत्नपार्क, बानेश्वर, लोकन्थली लगायत 3 दर्जन बढी मुख्य चोकहरूमा होलीको रौनक थियो। आइतबार पहाडी जिल्लाहरूको होलीका अवसरमा उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरमा होलीको रौनकतासँगै अप्रिय घटना हुन नदिन प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले होलीको सुरक्षा योजना अनुरूप 4000 बढी सुरक्षाकर्मी बिहान 7 बजेदेखि नै चोक चोक र सडकमा खटाएको थियो। होलीका बेला विगतमा हुने गरेका झगडा, विवाद, कुटाकुट र अप्रिय घटनासँगै हुने सवारी दुर्घटना जोखिमलाई मूल्याङ्कन गरेर यसपटक काठमाडौँ उपत्यकामा ठूलो संख्यामा प्रहरी परिचालित थिए। आइतबार होलीलाई लक्षित गरेर देशको राजधानी काठमाडौँ सहितका पहाडी जिल्लाहरूमा ट्राफिक प्रहरीले सुरक्षा चेक जाँच कडा पारेको थियो। काठमाडौँमा त ट्राफिकका मोबाइल भ्यानहरूले गस्ती समेत गरेका थिए। आइतबार बिहानैदेखि बेलुकासम्म नै उपत्यकाका विभिन्न स्थानमा खटिएका प्रहरीले उच्छृङ्खल गतिविधिमा संलग्न 3 जना सवार रहेका मोटरसाइकल, हेलमेट नलगाई चलाएका, कागजपत्र साथमा नभएका, मापसे गरी चलाएका, लापरवाही सवारी चलाउने र होलीको बिदाका दिनमा समेत चलेका सरकारी सवारी लगायतलाई कारबाही गरेको थियो। होलीका बेला उपत्यकामा मनलागी रूपमा सवारी साधन चलाउनेहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिक प्रहरीले चेक जाँचका क्रममा मनपर्ने रूपमा सवारी चलाउने चालकहरूलाई कारबाही गरेको हो। रङहरूको पर्व होलीलाई सभ्य भव्य तरिकाले नागरिकले मनाउन् भनेर प्रहरीले दिनैभर सुरक्षामा खटिएको उपत्यका प्रहरीको भनाइ छ।
यो शान्ति सुरक्षामा खलल पर्ने हिसाब किताबले झै झगडा गरेर यो होली पर्व नमनाऊ र अरूको अनुमति बिना रङ छ्याप्ने, दल्ने, लोला हान्ने इत्यादि कामहरू नगरौँ, जुन हाम्रो स्थानीय प्रशासनले पनि अनुरोध गरेछ, अपिल गरेछ सर्वसाधारणलाई यस्तो काम नगरौँ भनेर। त्यो हिसाब किताबले हामीले अवेरनेसका प्रोग्रामहरू गरेका थियौँ र त्यही अनुसार अहिले उपत्यकाका सबै दाजुभाइ दिदीबहिनीहरूले हर्षोल्लासका साथ सुरक्षित हिसाब किताबले मनाइरहनु भएको छ।
होलीमा उच्छृङ्खल घटना हुन नदिनका लागि प्रहरीले दिनैभर कडा चेक जाँच गरेको थियो। उपत्यका ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरीको जनशक्तिलाई संयुक्त रूपमा परिचालन गरी काठमाडौँ उपत्यकाको 90 ठाउँमा चेक जाँच गरिएको हो। चेक जाँचका क्रममा लागू पदार्थ सेवन, मादक पदार्थ सेवन गरी सवारी चलाउनेहरूको सवारी दिनैभर होल्ड गरिएको प्रहरीको भनाइ छ। विगतका घटनाहरूलाई मध्यनजर गर्दै यसपालि ट्राफिक प्रहरीले नाकाहरूमा समेत चेक जाँच गरेको थियो।
हाम्रो ड्रोनबाट पनि दुई ठाउँमा भइरहेछ चेकिङ भयो, यो ट्राफिक चेकिङ भयो, ट्राफिकलाई सपोर्ट गर्न विभिन्न वृत्त प्रभाग र जिल्लाबाट परिसरहरूबाट पनि टोलीहरू परिचालन भएको छ। त्यो बाहेक अरू अन्य चेकिङहरू यो हाइवे भित्रिने बाहिरिने यो लङ रुटकाहरू पनि मापसे लापसे गरेर जान सक्छन्। त्यो हिसाब किताबले पनि हामीले नाकाहरूमा पनि हामीले चेकिङको व्यवस्था गरेका छौँ र विशेष गरेर भेला जम्मा कहाँ बढी भएको छ त्यो स्थानहरूमा चाहिँ विशेष हामीले सुरक्षा योजना अनुसार हामीले गरेका छौँ। र सादा पोसाकको कर्मचारीहरू पनि अपराध महाशाखाबाट, म्याक्सिमम् अपराध महाशाखाबाट, उपत्यका प्रहरी कार्यालयबाट र अन्य स्थानहरूबाट पनि सादा पोसाकका प्रहरी कर्मचारीहरू परिचालित भएका छन्।
जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार काठमाडौँमा मात्रै 2500 पोसाकधारी र 500 सादा पोसाकका गरी 3000 प्रहरी खटाइएको थियो। मापसे र लापसे सेवन गरी सवारी चलाउने चालकलाई कडाइका साथ चेक जाँचको व्यवस्था मिलाइएको थियो। त्यस्तै मानिसहरूको भिडभाड बढी हुने बसन्तपुर, न्यू रोड, दरबार मार्ग, ठमेल लगायतको क्षेत्रमा ड्रोनबाट समेत निगरानी गरिएको थियो। यस्तै 30वटा मोबाइल भ्यान परिचालन गरी आवश्यकता बमोजिम मोबाइल गस्ती तथा चेक पोइन्ट समेत राखिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
आज फागु पूर्णिमा अर्थात् रङहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी जिल्लाहरूमा धुमधामका साथ मनाइएको छ। यसैबीच काठमाडौँको बसन्तपुर, ठमेल, दरबार मार्ग लगायतको क्षेत्रमा विदेशी पर्यटकहरूले उल्लासका साथ होली खेलेका थिए। विदेशी पर्यटकहरूको सहभागितामा नेपालीहरू समेत उनीहरूसँगै रमाएर होली खेलेका थिए। अभिषेक सुनारको रिपोर्ट।
आज फागु पूर्णिमा अर्थात् रङहरूको पर्व होली काठमाडौँ उपत्यका सहित तराईका जिल्लाहरूमा धुमधामका साथ मनाइएको छ। यसै अवसरमा काठमाडौँको ठमेल, बसन्तपुर लगायतको क्षेत्रमा विदेशी पर्यटकहरूले होली पर्व जुन तरिकाले रमाइरहेका छन्, जुन तरिकाले मनोरञ्जन गरिरहेका छन्, नेपालीहरूसँगै रङ्गिरहेका छन्, यो दृश्यले भने सबैको ध्यान तानेको छ। नेपाल भ्रमणका लागि आएका विदेशी पर्यटकहरू होलीको विषयमा खासै जानकार नभए पनि नेपालीहरूसँगै रमाइलो गरेका छन्। काठमाडौँको पर्यटकीय क्षेत्र बसन्तपुर, ठमेल, न्युरोड लगायतका स्थानमा नेपालीसँगै आपसमा रङ दलेर उनीहरूले होली मनाएका थिए। होलीको रङ दलेर रङ्गी बिरङ्गी बनेका उनीहरूले होली पर्वलाई निकै हर्षोल्लासका साथ लिएको बताए।
It's a great festival. I love it. It's so wonderful to be here at this party, at this festival. Namaste. Oh, it's my holiday here. It's the first time to stay in Nepal, and it's so amazing. It's a great, great event.
यो पर्वको आकर्षणले उनीहरूलाई पनि तानेको प्रष्ट देख्न सकिन्छ। पर्यटकहरूले हर्षोल्लासपूर्वक नेपालको संस्कृतिमा झुमेका थिए। होलीका अवसरमा प्रस्तुत गरिएको नेपाली गीत साङ्गीतिक प्रस्तुतिमा उनीहरू नेपालीहरूसँगै झुमेका थिए। नेपालमा पहिलो पटक होली मनाउने विदेशीहरू निकै खुसी देखिन्थे। होलीकै कारण आफ्नो नेपाल भ्रमण विशेष बनेको कतिपयको भनाइ छ। एक अर्कामा रङ लगाएर खुसी साटासाट गर्दा निकै रमाइलो लागेको उनीहरूको अनुभव छ।
Not too much. Some friends told us that it's going back to kind of a saga where one god was killing the evil. And so people now celebrate this festival to enjoy.
पर्यटकसँग होली खेल्दा नेपालीहरू समेत रमाइरहेका थिए। उनीहरूले पर्यटकहरूलाई हार्दिकतापूर्वक होलीको माहौलमा सहभागी गराएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
आज काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। काठमाडौँको बसन्तपुर, दरबार मार्ग, भृकुटी मण्डप, जावलाखेल लगायतको क्षेत्रमा विशेष कार्यक्रम गरी होली मनाइएको हो। रङहरूको पर्व होलीको अवसरमा एक अर्कालाई रङ दल्ने, भेटघाट गर्ने, घुम्ने, खाने लगायतका गतिविधि गरी होली मनाइएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, होली पर्वको महत्त्व के छ? हेरौँ उनीहरूको भनाइ, उनीहरूको।
होली रङहरू किने अनि रङहरू लगाएर होली खेले। होली रमाइलोको लागि मनाइन्छ।
होलीको महत्त्व हाम्रो समाजमा रहेको अहिले यो देशभरि मान्छेको अब एउटा हुन्छ नि 100 दिन काम एक दिन राम भन्ने जस्तै होली पर्व हाम्रो परम्परागत रूपमा आइरहेको हुँदा आज यो वसन्त रूपमा आउँदा म अत्यन्तै हर्षित खुसी भएको छु। यो होलीको महत्त्व चाहिँ अब परम्परागत मानिसहरूले एउटा आफ्नो मनोरञ्जन चलिआएको चालचलन बचाइराखेको हुँदा यसको महत्त्व अत्यन्तै महत्त्व रहेको छ।
दिपेश दुलाल।
के छ होलीको महत्त्व, के छ होली कसरी मनाउनु भयो तपाईँले?
एकदमै रमाइलोसँग यस्तै हो, टिका लाग्यो होइन।
सो यो होली चाहिँ हामीले मनाउनु पर्छ, वर्ष दिनमा आउने होली, सबै साथीभाइहरू मिलेर रङमा रङ थपेर अनि हामी यो यहाँ चाहिँ अब साथीहरू मिलेर यहाँ रङ लगाउन आएको एउटा खुसीको माहौल चाहिँ सेलिब्रेसन गर्नको लागि वर्ष दिनमा साथीहरू कता कता गइरहन्छन्, आज भेटेर चाहिँ हामी रङ दलेर चाहिँ रमाइलो गर्छौँ।
मैले अलि टिका लगाएँ, म राम्रोसँग राम्रो रमाइलो गरेँ, यता आएँ, अनि जात्राहरू हेरी अनि त्यसरी नै मनाएँ मैले मेरो होली।
होली अब साथीहरू छ, धेरै नै इन्जोय गरियो, धेरै नै मान्छेहरू, माहौलहरू राम्रो छ, त्यसरी नै अब धेरै खुसीको साथ मनाइयो। होलीको महत्त्व चाहिँ साथीभाइमा एक आपसमा मिलजुल हुन्छ होइन, हुलमिल हुन्छ।
आज यो बसन्तपुरमा धेरैजनाहरू साथीहरूले होली मनाउँदै गर्दा म अत्यन्त हर्षित छु।
गृहमन्त्री रवि लामिछानेले देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागेको बताउनु भएको छ। उहाँले सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरेको बताउनुभयो। देशभरिका सहकारी पीडितको समस्या समाधान गरिने उहाँको भनाइ थियो। सहकारीको पैसा अपचलन गर्नेहरूको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्ने उहाँले बताउनुभयो। गृहमन्त्री लामिछानेले बचतकर्ताको रकम फिर्ता गर्नका लागि सम्बन्धित दोषीहरूको सम्पत्ति ल्याएर भए पनि उपलब्ध गराउने बताउनुभयो। सहकारीको पैसा अपचलन गरेर फरार रहेका जीवि राईलाई नियन्त्रणका लागि सरकारले पुरै शक्ति परिचालन गरेको उहाँले बताउनुभयो। सरकारले गरेका अनुसन्धान र अध्ययनका कुरा पहिले नै सार्वजनिक गर्न नहुने भन्दै उहाँले राई छिट्टै पक्राउ पर्ने विश्वास व्यक्त गर्नुभयो।
तवरमा हामी गएका छौँ। सरकारले सम्पूर्ण जसको बचत भएको छ उहाँहरूको फिर्ता गर्नेको निमित्त जो जो मानिसहरू भागेका छन्, अपचलन गरेका छन्, उनीहरूको सम्पत्ति खोजेर त्यसलाई के कसरी हुन्छ उपलब्ध गराउने र उनीहरूलाई जहाँ भए पनि ल्याउने लगायतका कामहरूमा एउटा जुन एउटा तपाईँले हेर्नुभयो होला विभिन्न बुँदाहरूमा सहमति भएको छ, त्यसको कार्यान्वयनका लागि धन्यवाद, त्यसको कार्यान्वयनका लागि सरकार अगाडि बढ्छ।
जीवि राई कहिले पक्राउ पर्नुहुन्छ? तपाईँसँग एकदमै नजिक भएको भए एकदम चासो छ के, पटक पटक भन्नुहुन्थ्यो होइन, अहिले त सत्तामा हुनुहुन्छ, आफै गृहमन्त्री,
अब यस्तो हो, म भर्खरै सुरु गरेको पनि यहाँलाई थाहा छँदैछ, यसभन्दा अगाडि के भयो कसो भयो थाहा छैन। हाम्रो तर्फबाट हामी पुरै एफोर्ट सम्पूर्ण शक्ति लगाउँछौँ र जस्तो
लगाउँछ लगाउनु भएको छैन भनेपछि।
लगाइरहेछौँ त्यो त अगाडि नै प्रोसेस भनिदियो भने त फेरि अप्ठ्यारो होला नि त होइन। कतिपय कुरा त जस्तो जो पक्राउ पर्नुभयो उहाँहरू अघिल्लो दिनसम्म त तपाईँहरूलाई थाहा थिएन, भोलिपल्ट एकैचोटि थाहा पाउनुभयो नि।
फरक प्रसङ्गमा बोल्दै उहाँले चेपाङ समुदायका लागि राज्यको उपस्थिति हुने गरी सरकारले काम गर्ने बताउनुभयो। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय, अन्य दलहरूलाई पनि उम्मेद्वारको पक्षमा समर्थनका लागि अपिल गर्ने। रुसमा भएको आतंकवादी आक्रमणमा 133 जनाको मृत्यु, 4 आतंककारी सहित 11 जना पक्राउ। आतंकवादी हमला भएको प्रति विश्वभरबाट निन्दा। र विनोद भण्डारीको कप्तानीमा आयरल्यान्डसँग खेल्ने नेपालको ए टिम घोषणा। ए टिमले आयरल्यान्ड एसँग 3 खेलको टी–ट्वान्टी र 3 एकदिवसीय खेल खेल्ने। पछि पुनः स्वागत छ। अब बाँकी नेकपा एमाले आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा आइतबार बसेको एमाले सचिवालय बैठकले नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरिएको एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। सुहाङ नेम्वाङ स्वर्गीय सुभाष नेम्वाङका कान्छा छोरा हुनुहुन्छ। त्यस्तै बैठकले बझाङ क्षेत्र नम्बर 1 कमा हुने प्रदेशसभा उपनिर्वाचनमा दमनबहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरिएको गेवालीले जानकारी दिनुभयो। एमालेका उम्मेद्वारलाई विजय गराउन सम्पूर्ण पार्टी पंक्ति लाग्ने र अन्य दलहरूलाई पनि उम्मेद्वारको पक्षमा समर्थनका लागि अपिल गर्ने निर्णय बैठकले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि उपनिर्वाचनका लागि विषयमा छलफल गरिने र फरक फरक उम्मेद्वार भए स्वस्थ प्रतिस्पर्धा गर्ने गेवालीले बताउनुभयो। त्यस्तै गेवालीले तत्कालीन काङ्ग्रेस मन्त्रीहरूको राजीनामाको माग र अहिले कङ्ग्रेसले गरिरहेको गृहमन्त्रीको राजीनामाको मागको प्रसङ्ग फरक फरक भएको भन्दै अहिले गृहमन्त्रीको राजीनामाको माग राजनैतिक प्रतिशोध मात्रै भएको धारणा राख्नुभयो। त्यस्तै उहाँले एमालेको अहिलेको एकमात्र ध्यान सुशासन, विकास, समृद्धि र जनतामा भरोसा जगाउने विषयमा मात्रै रहेको भन्दै कुनै पदका लागि एमाले ध्यान नदिने जिकिर गर्नुभयो।
हाम्रो उम्मेदवारको पक्षमा सहयोग, समर्थन र सद्भावका लागि चाहिँ अपिल गर्ने निर्णय गरेको छ।
यसबाहेक बैठकले अस्ति मात्रै मस्को बाहिरको एउटा कन्सर्टमा भएको आतंककारी हमला, जसमा 130 जनाभन्दा बढी निर्दोष नागरिकहरूको ज्यान गएको छ, त्यसको निन्दा र भर्त्सना गरेको छ। हाम्रो पार्टी सबै खालका आतंकवादी क्रियाकलापहरू, जुनसुकै आवरण, जुनसुकै नाम या जुनसुकै स्वरूपमा भएका आतंकवादी हमलाको विरोधमा सधैँभरि उभिने गरेको छ र हामीले त्यसको निन्दा र भर्त्सना गरेका छौँ।
त्यस्तै बैठकले रुसको मस्कोमा भएको आतंककारी हमलाको निन्दा र भर्सना गर्दै जस्तो सुकै आवरणमा हुने आतंकवादी हमलाको विरोधमा एमाले उत्रिने गेवालीले बताउनुभयो। इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको सरगर्मी बढ्दै गएको छ। एक महिनापछि हुने निर्वाचनको परिणाम आफ्नो हातमा पार्न दलहरूले आन्तरिक गृह कार्य सुरु गरिसकेका छन्। लामो समयदेखि एमालेका उम्मेद्वार निर्वाचित यो क्षेत्रमा एमाले आफ्नो विरासत धान्न सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। नेपाली कंग्रेसले कम्युनिस्टको किल्ला भत्काउने तयारी गर्दा स्वतन्त्र पार्टीले पुराना दलको जनमत जफत गर्ने रणनीति अख्तियार गरेको छ। अमृत ढकालको रिपोर्ट।
आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा नेकपा एमाले सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार बसेको एमाले सचिवालयको बैठकले सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै चुनावी रौनक त बढेको छ। पूर्व संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुहास नेम्वाङको मृत्यु भएपछि हुन लागेको उपनिर्वाचनमा पार्टीले उनैका कान्छा छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउँदा जित्न सक्ने अनुमान गरेरै सुहाङलाई टिकट दिने निर्णय गरेको हो। सुहास नेम्वाङको लिगेसी बोकेको विरासतको मत तान्न सक्ने नयाँ वैकल्पिक स्वतन्त्र र पहिचानवादीको चुनौती पनि सुहाङले सामना गर्न सक्ने बुझेर एमाले उनलाई उम्मेद्वार बनाएपछि अन्य दललाई पनि बलियो उम्मेद्वार छान्न सकस परेको छ। पुरानो सत्ता गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै सुहास नेम्वाङ विजयी भएको यो क्षेत्रमा अहिले सुहाङलाई माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समेत सहयोग गर्ने भएपछि सुहाङको जित नजिक भएको चर्चा सुरु भएको छ। 2056 सालदेखि निरन्तर सुहास नेम्वाङले चुनाव जित्दै आएको यो क्षेत्रमा उपनिर्वाचनको लागि 6 जनाको नाम सिफारिस भएकोमा एमाले सुहाङले मात्रै एमालेको विरासत धान्न सक्ने बुझेरै उनलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमाले सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै एमाले प्रवेश गरेरै भए पनि उपनिर्वाचन लड्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष झलनाथ खनालको इच्छामा धक्का लागेको छ। अघिल्लो निर्वाचनमा इलाम क्षेत्र नम्बर 1 बाट पराजित खनाल यसपालि एमालेको समर्थनमा चुनाव लड्ने मनसायमा थिए। त्यसका लागि झन्डै 3 वर्षदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीको खरो आलोचना गर्दै आएका उनले पछिल्लो समय नरम देखिएका थिए। तर एमाले आफ्नै पार्टीका सदस्यलाई उम्मेद्वार बनाउने निर्णय गरेपछि अन्तिम पटक संसद प्रवेश गर्ने झलनाथ खनालको सपना अधुरो हुने भएको छ। पुरानो सत्ता गठबन्धनको बलमा यसपालि कम्युनिस्टको किल्ला भत्काउने रणनीति बोकेको काङ्ग्रेसलाई पनि नयाँ राजनीतिक समीकरणले धक्का लागेको छ। चुनावी मत परिणाम आफ्नो पल्टामा पार्न तिहार अघिदेखि नै चुनावी माहौल बनाउँदै गएको काङ्ग्रेसले भेषराज आचार्य, डम्बरबहादुर खड्का, केशव थापा, नगेन्द्र कुमाल, रमेश लिङ्देन, चन्द्रमाया लिम्बू र सन्तिकला राई तामाङ गरी 7 जनाको नाम सिफारिस गरेको छ। गत सालको उपनिर्वाचनमा 3 मध्ये 2 निर्वाचन क्षेत्र जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि अर्को सिट थप्ने रणनीतिमा छ। त्यसका लागि स्वतन्त्र पार्टीले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा चुनावी परिचालन कमिटी समेत इलाम क्षेत्र नम्बर 2 मा परिचालन गरेको छ। यसअघि स्वतन्त्र पार्टीका 6 सांसद इलाम पुगेर मतदाताको मनोभावना बुझेपछि स्वतन्त्र पार्टीले रमेश परसाईलाई उम्मेद्वार बनाउने विषयमा आन्तरिक छलफल सुरु गरेको छ। स्वतन्त्र उम्मेद्वारको लहर चलेका बेला मिलन लिम्बूले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। यस्तै पहिचानवादीहरूको वर्चस्व रहेको अवस्थामा उनीहरू एक भएर चुनाव लड्ने तयारीमा छन्, जसले गर्दा एक महिनापछि हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन रोचक बन्ने देखिएको छ। उपनिर्वाचनका लागि निर्वाचन आयोगले चैत 24 गतेका लागि उम्मेदवारी दर्ताको मिति तोकेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस खुलेरै नयाँ राजनीतिक समीकरण बनाउने कसरतमा लागेको छ। सकभर साना दलहरूसँग मिलेर सरकारको नेतृत्व गर्न खोजेको कंग्रेसले नसके वर्तमान गठबन्धनलाई फुटाएर भए पनि सरकारमा जाने रणनीतिमा देखिएको छ। जसरी पनि सरकार ढाल्ने खेलमा लागेको कंग्रेसले संसदमा गृहमन्त्रीको राजीनामा मागेर सरकारलाई अवरोध गर्दै आएको छ भने बाहिर प्रमुख सत्ता साझेदार दल नेकपा एमालेसँग नयाँ समीकरणका लागि वार्तामा जुटेको छ। अमृत ढकालको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस वर्तमान सरकार ढाल्न सक्रिय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हठातमा राजनीतिक समीकरण फेरेपछि कांग्रेस नेताहरूले सडकदेखि सदनसम्म वर्तमान सरकार ढालेर छोड्ने चेतावनी दिएका हुन्। नयाँ समीकरण बनेपछि बसेका सबैजसो संसद बैठकमा कांग्रेस सांसदहरूले पुष्पकमल दाहालबाट धोका खाएकाहरू एक हुनुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। प्रधानमन्त्री दाहाललाई अल्पमतमा पार्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको कांग्रेसले लामिछाने एमाले नेतृत्वको गठबन्धनबाट गृहमन्त्री बनेपछि भने लामिछानेको सहकारी प्रकरणमा संलग्नता रहेको भन्दै उनले राजीनामा नदिए संसद चल्न नदिने चेतावनी दिँदै आएको छ। संसदबाट नसके सडकबाट वर्तमान गठबन्धन फुटाउने दावी गरेका कांग्रेस नेताहरूले आफूहरूले चाहेको अवस्थामा वर्तमान सरकार चुड्कीको भरमा ढल्ने दावी गर्छन्।
नेपालको आन्दोलनलाई अमेरिकाबाट फेसबुकमा हेर्थे। हामीले रगत र पसिना र जीवन गुमाउने आन्दोलनमा लडिरहँदै गर्दाखेरि तिनीहरूलाई पनि सत्तामा बसेर कति काम गर्ने रहेछन् भने हामीले हेर्नु छ, परीक्षण गर्नु छ जनताका बिचमा। र यो गठबन्धन भत्काउने भनेको कुरा त्यो बालुवाको घर हो। कङ्ग्रेसले टेलिभिजनको च्यानल परिवर्तन गरेर जस्तो गरिदिन सक्छ, तर अहिले हामी गठबन्धन भत्काउने पक्षमा छैनौँ तत्कालका निम्ति।
संक्रमणकालीन न्याय सम्बन्धीको विषयलाई लिएर समेत कांग्रेसले संसदमा अर्को थाप्ने देखिएको छ। केन्द्रमा विपक्षी गठबन्धन बलियो बनाउन कांग्रेसले जनमत, लोसपा, नागरिक उन्मुक्ति पार्टीलाई साथमा लिएको छ भने प्रजातान्त्रिक गठबन्धन बनाउने पहलमा राप्रपासँग समेत छलफलमा जुटेको छ। नयाँ सत्ता गठबन्धनलाई अप्ठ्यारोमा पार्न कांग्रेसले सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र बागमती प्रदेश सरकार नछोड्ने रणनीतिमा देखिएको छ। कोशी प्रदेशमा त सरकार छोड्नु परेको अवस्थामा प्रदेश सरकार नै विघटन गर्ने तयारीमा कांग्रेस देखिएको छ। यद्यपि सत्ता गुमेको झोकमा रन्थनिएको कांग्रेसलाई गठबन्धन ढाल्न अनेक तिकडम नचाल्न भन्दै प्रदेशसभामा मार्ग प्रशस्त गर्न एमाले नेताहरूले सुझाव दिएका छन्।
भोलि पनि लामो समय बाँकी छ, 3.5 वर्ष 4 वर्ष बाँकी भएको हुनाले यति अधैर्यताका साथ गठबन्धन टुटाउन हिँड्ने, यो समीकरण टुटाउन हिँड्ने जे गर्नुभएको छ त्यसले नेपाली काङ्ग्रेस सत्ताभन्दा बाहिर बस्न सक्दैन भन्ने एउटा सन्देश गएको छ। त्यो उहाँहरूका लागि सुखद होइन। 58 सिटको समीकरण बनिसक्यो, त्यहाँको स्पष्ट बहुमत भनेको 47 हो, 11 सिट बढी छ। त्यसो भएको हुनाले त्यहाँको सरकार पनि फेरबदल सामान्य प्रक्रिया हुन्छ। अब के के मान्छेहरूले अहिले 5को के हो भन्थे, अब संविधानको धारा कहिले 1बाट 2, 2बाट 3, 3बाट फेरि 1, 2 र 5 भएका छन्। यसले गर्दाखेरि बहुमत स्पष्ट भएर बहुमतले दाबी गरिसकेपछि मलाई लाग्छ अहिलेको सरकारका मुख्यमन्त्रीले स्वभावले छोड्नुपर्छ।
वर्तमान सत्ता गठबन्धनले यो समीकरण 4 वर्ष टिक्ने दावी गरेका छन्, तर यावत तथ्यले भने नेपाली कांग्रेसको सक्रियतालाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। नयाँ समीकरण निर्माणका लागि एमाले र कांग्रेसका दोस्रो तहका नेताहरूबीच दुई सातामा बारम्बार भेटवार्ता भएको छ। यद्यपि गठबन्धन फुटाउन नेपाली कांग्रेसले आफ्नो भूमिका निर्वाह गरेको बताएका माओवादी केन्द्रका नेताहरूले तत्काल सरकार तलमाथि नहुने दावी गर्छन्।
अब त्यो उहाँहरूको कुरा पर्यो, प्रतिपक्षको धर्म होला नि।
सत्ताको आयु बढाउन 14 महिनामा 3 पटक गठबन्धन फेरेका प्रधानमन्त्री पुष्पकमल दाहालले अब कति महिनापछि अर्को गठबन्धन बनाउँछन् भन्ने स्वयं उनैलाई थाहा छैन। अग्रगमन छलाङ भन्दै आफै सत्ताको वरिपरि रहन गठबन्धन फेरिरहने पुष्पकमल दाहालको अस्थिर चरित्रले मुलुक थप समस्यामा फस्ने भन्दै कांग्रेस एमालेका नेताहरू राजनीतिक स्थिरता र स्थायित्व दिन पनि दुई ठूला दल मिल्नुपर्ने भन्दै संवादमा जुटेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापा र सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
सरकारले 13 वर्षमा 1,16,363 पासपोर्ट जारी गरेको छ। राहदानी विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2067 देखि चालु आर्थिक वर्षको 8 महिनासम्ममा 1,16,363वटा पासपोर्ट जारी गरेको हो। यस तथ्याङ्कले नेपालको कुल जनसंख्याको 1/3 नेपालीहरूले पासपोर्ट लिएको देखाएको छ। यमुना सापकोटाको रिपोर्ट।
राहदानी विभागको तथ्याङ्क अनुसार 13 वर्षमा 1,16,363वटा पासपोर्ट जारी भएका छन्। आर्थिक वर्ष 2067-68 देखि चालु आर्थिक वर्षको 8 महिनामा देशैभरबाट 1,16,363वटा पासपोर्ट जारी भएको हो, जुन नेपालको कुल जनसङ्ख्याको 1/3 हो। यस तथ्याङ्कले नेपालमा पासपोर्ट लिनेको संख्या बढ्दो अवस्थामा रहेको देखाएको छ। आर्थिक वर्ष 2078-79मा 8,33,043 जनाले पासपोर्ट लिएकोमा संख्या वृद्धि हुँदै 2079-80मा पासपोर्ट लिनेको संख्या 14,63,444 पुगेको विभागको भनाइ छ। यस आर्थिक वर्षको 8 महिनामै करिब 10 लाख जारी भइसकेको पासपोर्ट आर्थिक वर्ष सकिँदासम्म 14 लाख भन्दा बढी जारी हुने अनुमान विभागको छ।
भने राहदानी एउटा आफैमा आवधिक डकुमेन्ट हो हैन, बढीमा यसको भ्यालिडिटी 10 वर्ष कायम गरेर दिने गरिन्छ। अनि अब 10 वर्ष सकिसकेपछि मान्छे राहदानी नयाँ नवीकरण गर्न आउनुहुन्छ, नयाँ अर्को राहदानी बनाउन आउनुहुन्छ।
र अर्को चाहिँ कोही हरायो भने पनि आउने हुनुहुन्छ होइन, कुनै चाहिँ त्यो 10 वर्ष अवधि पुग्नुभन्दा अगाडि नै पान सकियो भने, भिसा सकियो भने आउने हुन्छ एउटा। अर्को चाहिँ बच्चा बच्चीको हकमा 10 वर्षभन्दा साना बच्चा बच्चीको हकमा हामीले 5 वर्षसम्म भ्यालिडिटी राखेर पासपोर्ट दिन्छौँ होइन। त्यसपछि 10 वर्षदेखि उँभोका मान्छेहरूलाई नाबालिग भए पनि, 16 वर्षसम्मका नाबालिग भए पनि अथवा नागरिकता बाहक भए पनि 10 वर्षसम्म भनेर साधारण राहदानी दिने गर्दछौँ। त्यो राहदानी सहित गरेर अहिलेसम्ममा हामीले जारी गरेको भनेको 1,16,16,570।
देशमा पासपोर्ट लिनेको संख्या वृद्धि भइरहँदा देश छाड्नेको लर्को पनि उत्तिकै छ। देशमा कल कारखाना बन्द हुनु, रोजगारीको अवसर नहुनु, उचित पारिश्रमिक नपाउनु, शिक्षाको नीति राम्रो नहुनु, पढाइ अनुसारको काम नपाउनु, राजनीतिक अस्थिरता लगायतका कारण युवाहरू विदेशिने क्रम बढेको छ। उच्च शिक्षा तथा रोजगारीको अवसर खोज्दै विदेशिने बाध्यता युवाहरूमा छ। देशमा भएका युवा, बौद्धिक तथा दक्ष जनशक्ति सबै विदेश पलायन हुने अवस्था सृजना हुने खतरा बढेको छ। यो क्रमलाई रोक्न सरकारले देशको राजनीतिक, आर्थिक तथा सामाजिक जस्ता पक्षहरूमा सुधार ल्याउन आवश्यक भएको सर्वसाधारणको सुझाव छ।
नेपाल सरकारलाई आग्रह के गर्न चाहन्छु भन्दाखेरि यसरी विदेशिनु भनेको यो नेपाललाई कङ्गालै बनाउनु हो। किन भन्दाखेरि युवा शक्ति सबै बाहिर जानु र यहाँ कुनै पनि दक्षता भएको व्यक्तिहरू यहाँ नबस्नु भनेको यो नेपाल यो कुनै समय गएर नेपाल असफलताको एउटा राष्ट्रमा चाहिँ गनिन्छ। त्यसले गर्दाखेरि चाहिँ मूलत यो राजनीति गर्ने व्यक्तिहरूले चाहिँ विशेष गरेर सरकारमा बस्ने व्यक्तिहरू, पार्टीका ठुल्ठुला शीर्ष नेताहरू लगायत अरू बुद्धिजीवीहरूले पनि अब पनि सोचिएन र अब पनि केही गरिएन भने चाहिँ यो देश चाहिँ एउटा फेलरको रूपमा चाहिँ संसारमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनिने खतरा बढ्दै गएको भएर म चाहिँ उहाँहरूलाई नै विशेष गरेर आग्रह गर्न चाहन्छु, उहाँहरूले चाँडोभन्दा चाँडो यसरी नै देश संहितामा गइसक्दाखेरि पनि विदेशीको सङ्ख्या वृद्धि हुँदै जानु भनेको यो एकदमै नेपालको लागि चाहिँ नकारात्मक छ। यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूको लागि चाहिँ सुझाव छ। यो।
देशमा भएका कल कारखाना बन्द हुँदै जानु र कृषि क्षेत्रमा काम गर्नेहरूले राम्रो बजार नपाउनु नेपालीहरू विदेशिनुको मुख्य कारण हुन्। नेपालमै केही गर्ने सोच बनाएकाहरू पनि अहिले विभिन्न कारणले पासपोर्ट बनाएर विदेशिने तयारीमा छन्। यसरी देशमा बस्नुको कुनै विकल्प नदेख्ने युवा शक्तिलाई सरकारले अवसर तथा हौसला प्रदान गरी देशमै काम गरी बस्न सक्ने वातावरण सिर्जना गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ।
कैलालीको गोदावरी नगरपालिका 12 मा रहेको ऐतिहासिक नायल ताल धार्मिक पर्यटकीय क्षेत्र भए पनि प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। प्राचीन कालमा राजा र देवता बीचको लडाईँको पुरातत्वका रूपमा नायल ताललाई लिने गरिएको छ। तराईभन्दा केही माथि पहाडी भूभागमा पर्ने नायल ताल क्षेत्र निकै रमणीय र सुन्दर वातावरण छ। तराई र पहाडको मध्य भागमा पर्ने नायल ताल पर्यटकलाई पर्खिरहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 मा एक पुरातात्विक ताल छ। यसको नाम नायल ताल हो। राजा र देवता बीचको लडाईँपछि ताल बनेको पुरातात्विक इतिहास नायल तालको छ। राजाले मासु बिना खाना नै नखाने गरेको इतिहास रहेको स्थानीय बताउँछन्। राजा राक्षस बनेपछि राक्षस मार्न देवताको खोजी भएको इतिहास स्थानीय सुनाउँछन्। ती राक्षस मार्न स्थानीय महिलाहरूले घण्टेश्वर देवतालाई बोलाएपछि यस क्षेत्रमा देवता र राक्षसबीच लडाईँ भएको इतिहास छ। सो लडाईँमा राक्षस बनेको राजालाई मारेर मानिस र देवताको विजय भएको थियो। त्यति मात्र नभई नायल तालको अर्को विचित्रको इतिहास रहेको स्थानीयको भनाइ छ। यस्तो विचित्र इतिहास भएको नायल ताल हाल संरक्षण अभावमा ओझेलमा छ। झण्डै 1 किलोमिटर लम्बाइ भएको ताल 340 हेक्टर क्षेत्रफलमा फैलिएको छ। वर्षभरि कञ्चन पानी रहने ताल धार्मिक दृष्टिकोणबाट समेत महत्त्वपूर्ण मानिन्छ।
नाइल भन्ने ठाउँमा एउटा पहिला गणपति राजा बस्दो रहेछन्। उनी राजा बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै चाहिँ ती राजा चाहिँ दानवमा परिवर्तन भएर रहेछन्। यहाँको मानव बस्तीलाई उहाँले चाहिँ नष्ट गर्दै खाँदै सकेको रहेछन्। त्यसपछि उहाँको खोजीको लागि शक्तिपीठ हाम्रो घण्टेश्वर, पिन्केश्वर, भागेश्वर देवताहरूलाई उहाँबाट निमन्त्रणा गरेर यहाँ पुकाइयो। पुकाउने व्यक्ति भनेको कुसुमा पार्की, हिरा साउनी भन्ने दुईटी महिलाले घण्टेश्वरलाई यहाँ पुकाएर, भागेश्वर, पिन्केश्वर उहाँहरूलाई यहाँ पुकाएर त्यो दानवलाई चाहिँ यही तलाउमै मारेर अनि त्यसका अङ्गहरूलाई टुक्रा टुक्रा बनाएर दोगटी, नन्नरै, मसानी, बजिनाथ देवता बनाएर परिणत बनाएर चाहिँ त्यो यथास्थानमा चाहिँ यो घण्टेश्वरले राखिदियो भन्ने इतिहास छ।
चारैतिर डाँडाकाँडाले घेरेको निकै आकर्षकका रूपमा देखिने नायल तालमा सरकारको ध्यान पुग्न सकेको छैन। प्राकृतिक सौन्दर्यताले भरिभराउ भए पनि संरक्षण र प्रवर्धन नहुँदा तालको अस्तित्व गुम्दै गएको छ। बर्खामा डाँडाहरूबाट आउने भेलले वर्षेनी ताललाई पुर्दै लगिरहेको छ। त्यति मात्रै नभई बर्खाको भेलका कारण तालमा पानीको बहाव बढी हुँदा तालको बाँध समेत भत्किने गरेको छ, जसका कारण तालमा भएको पानी पनि कम हुँदै जान थालेको छ। नायल तालको संरक्षणका लागि आरसीसी सहितको बाँधको आवश्यकता रहेको छ। नायल तालको संरक्षणका लागि बारम्बार सरकारलाई झकझकाउँदा पनि सुनवाई नभएको स्थानीय बताउँछन्।
विकासका लागि र यस क्षेत्रको परिवर्तनका लागि यहाँ धेरै आवश्यक रहेको छ। सर्वप्रथम त यस नाइल ताललाई दिगो बनाउनका निमित्त यस नाइल ताल बाहिरबाट डाँडाबाट आउने पानीहरूलाई निकास गर्नको लागि नाला आवश्यक रहेको छ। त्यसपछि यसको दिगो तटबन्धनको लागि आरसिसी सहितको बाँधको निर्माण आवश्यक रहेको छ।
बसोबासका निमित्त पनि साह्रै उपयुक्त, टुरिस्टहरू आकर्षित गर्न सक्ने ठाउँ यस्तो ठाउँ छ। यस्तो ठाउँलाई राज्यले अहिलेसम्म अपेक्षा गरेको छ। राज्यहरूले अपेक्षा गर्नाले यो नाइल ताल पिछडिएको छ। बाटाघाटाहरू पनि यहाँ अहिलेसम्म निर्माण हुन सकेका छैन। अहिले भर्खर भर्खर यहाँ कच्ची बाटो पुगिरहेछ। त्यसै गरी यो नाइल ताल यो केवल ताल मात्र नभएर एउटा शक्तिपीठ पनि हो।
नायल ताल क्षेत्र पर्ने गोदावरी नगरपालिका 12 ले पर्यटक बोर्डसँग सहकार्य गरेर तालसम्म पुग्न पदमार्ग निर्माण गरेको छ। यसका साथै लाख खोल्ने काम पनि वडाले नै गरेको थियो। ताल क्षेत्रमा केही तटबन्ध समेत भएको छ, तर बजेट अभावकै कारण यस क्षेत्रमा आवश्यक पर्ने संरचना र यसको प्रचार प्रसार हुन सकेको छैन।
तपाईँको एक ठाउँमा मात्रै सीमित लगभग यो 200 मिटरभित्र मात्रै ताल थियो। हामीले यसको ताललाई कसरी चाहिँ यसलाई ताल देखाउने, यसलाई कसरी राम्रो बनाउने भनेर नै हामी 74बाट निरन्तर रूपमा अहिलेसम्म लागिरहेका छौँ। र यसको प्रचार प्रसारका लागि पनि जस्तो आज पनि हामीले पत्रकार यहाँ चाहिँ सबैलाई बोलाएर एउटा पत्रकारसँग एउटा कार्यक्रम गऱ्यौँ। त्यस्तै पहिले पनि हामीले पत्रकार 75 सालमा पनि यहाँ पत्रकारहरूसँगै एउटा कार्यक्रम गरेका थियौँ र पटक पटक यहाँ चाहिँ यहाँका चाहिँ मुख्यमन्त्री माननीयहरू मन्त्रीहरूलाई पनि ल्याएर यसको अनुगमन गर्ने, यसको लागि बजेट माग गर्ने कामहरू हामी निरन्तर रूपमा वडाले गरिरहेका छौँ। र यसको अब बजेट पनि अलिकति ठुलो परिणामको भएको हुनाले यो नगरपालिकाबाट वडाबाट मात्रै यसको सम्भावना नभएको हुनाले हामीले प्रदेश सरकारसँग अनि सङ्घीय सरकारसँग यसको बजेटको लागि माग गरिरहेका छौँ।
धार्मिक तथा पर्यटकीय हिसाबले निकै सम्भावना भएको नायल तालमा सरकारी लगानी निकै न्यून छ। वातावरणीय हिसाबले समेत निकै रमणीय यस क्षेत्रमा आवश्यक संरचनासँगै तालको संरक्षण तथा प्रचार प्रसार गर्न सके यहाँ धार्मिक पर्यटकहरूको आकर्षण बढ्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। ऐतिहासिक कालदेखि स्थापित भएको मगर गाउँमा मन्त्री क्वार्टर बनेपछि परिचय मेटिने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। ललितपुरको भैँसेपाटी स्थित मगर गाउँमा संघीय मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास निर्माण भएपछि मगर गाउँको सट्टामा मन्त्री क्वार्टरका नामले गाउँ चिनिने चिन्ता स्थानीयको छ। अभिषेक सुनारको रिपोर्ट।
ललितपुरको मन्त्री क्वार्टरले मगर गाउँको परिचय मेटिने भन्दै स्थानीय मगर समुदायहरू चिन्तित छन्। ललितपुर महानगरपालिका 18 भैँसीपाटी स्थित सैबु मगर गाउँमा सङ्घीय मन्त्रीहरूको आवास निर्माणाधीन छ भने प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास निर्माण भइसकेको छ। ऐतिहासिक महत्त्व बोकेको मगर गाउँमा करिब 124 रोपनी जग्गा मन्त्रीहरूको क्वार्टर फैलिएपछि चर्चा परिचर्चाका बीच उक्त क्षेत्रलाई मन्त्री क्वार्टर भन्दै बोलीचालीमा प्रयोग गर्न थालिसकिएको छ। जसकारण मगर गाउँ नभनेर मन्त्री क्वार्टर भनेर चिनिने चिन्तामा स्थानीयहरू छन्।
पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नै यहाँ चाहिँ मगरहरू बसेर आएर बस्नु भए भएर त्यो बेलादेखिको मगर गाउँ त्यति सजिलै त मेटिन्न। तर पनि अब एउटा के हुनसक्छ भने अब यहाँ मन्त्री क्वार्टर आएपछि, मन्त्री क्वार्टर आएर बसिसकेपछि यो मगर गाउँ भन्दा पनि अब मन्त्री क्वार्टरले चिनिने हो कि भन्ने मान्छेलाई चिन्ता चाहिँ नि हामीलाई पनि त्यसको विषयमा छ।
सङ्घीय मन्त्रीका लागि 96 रोपनी, प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि 27 रोपनी 12 आना जग्गामा आवास निर्माण भइरहेको छ। मन्त्रीहरूको आवास निर्माण भएपछि विवाद भने निरन्तर भइरहेको छ। 11 मिटरको बाटो छोड्नुपर्नेमा नछोडिएको, पशुपति मन्दिरका लागि जग्गा छोड्नुपर्नेमा नछोडिएको, ब्याडमिन्टनका लागि खुल्ला क्षेत्र राख्ने लगायतका विषयमा स्थानीयहरू पहिलेदेखि नै असन्तुष्ट छन्। यस्ता असन्तुष्टिका बीच पृथ्वीनारायण शाहका पालामा नै स्थापित मगर गाउँ नाम नै परिवर्तन हुने चिन्तामा स्थानीय छन्। 51 घर र 200 जनाभन्दा बढी मगरहरूको बसोबास रहेको यस क्षेत्रको नाम परिवर्तन हुने चिन्ताले स्थानीयले गत वर्ष मगर स्तम्भ निर्माण गरेका छन्। मगर गुठी र स्थानीय अगुवाहरूको रोहबरमा स्थापित स्तम्भमा मगर गाउँको ऐतिहासिक महत्त्वको विषयमा स्पष्ट लेखिएको छ।
1953को नक्सामा टोपोग्राफिकल म्यापमा चाहिँ मगर गाउँ भन्ने स्पष्ट उल्लेख छ। अहिले पनि तपाईँहरूले एडिटेड म्याप हो त्यो, मगर गाउँ भन्ने उल्लेख छ। र अब मगर गाउँको अस्तित्व जोगाउनलाई अब म अहिले हाम्रो एउटा गुठी छ, गुठी परिवार छ, 51 घरको मगर गुठी परिवार छ। त्यसको चाहिँ सल्लाहकार त होइन, अब सल्लाहकार जस्तै छु म।
मगर गाउँको परिचय जोगाउनका लागि मगर गुठीले भूमिका खेलिरहेको छ। शाहकालीन राज्यदेखि नै मगर गाउँको इतिहास भएको हुँदा कतिपयले भने सजिलै परिचय नमेटिने विश्वास गर्छन्। नेपाल एकीकरण गर्ने क्रममा बहादुर मगर जातिले आफूलाई ठूलो सहयोग गरेको भन्दै विक्रम सम्वत 1769मा पृथ्वीनारायण शाहले ललितपुरको भैँसीपाटीमा गोर्खा जिल्ला पिपलथोक धापथलोका जगतजित थापालाई 500 रोपनी जग्गा लालमोहर लगाएर दिएको इतिहास शिलालेखमा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकालाई अन्य राज्यको आक्रमणबाट जोगाउन एकीकरण अभियानमा महत्त्वपूर्ण सहयोग गरेका साहसी र बहादुर मगर जातिलाई उपत्यका छिर्ने गौडा कुर्न उपत्यकाको विभिन्न स्थानमा जग्गा दिई बसोबास गराउने क्रममा भैँसीपाटीमा 500 रोपनी जग्गा दिएको मगर गाउँमा स्थापित शिलालेखमा उल्लेख छ। समयअनुसार बस्ती बढ्दै गएपछि उक्त क्षेत्र सैबु मगर गाउँको नामले परिचित भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
कोशी टप्पु वन्यजन्तु आरक्षमा भाले गैडा छाडिएको छ। शनिबार चितवनबाट ल्याइएको मेघौली भाले गैडा छाडिएको हो। सप्तरीको कञ्चन रूप नगरपालिका वडा नम्बर 5 स्थित कोशी टप्पु वन्यजन्तु आरक्षण पथरी सेक्टरमा वन तथा वातावरण मन्त्री नवल किशोर शाहको उपस्थितिमा यो गैडा छाडिएको हो। नयाँ यहाँ यसअघि दुईवटा पोथी गैडा छाडिएको थियो। गत 10 असोजमा चितवनबाटै पुष्प र अञ्जली नामका दुई पोथी गैडा ल्याइएको छ। महिनापछि भाले गैडा ल्याइएको कोशी टप्पु वन्यजन्तु आरक्षका वार्डेन रमेश यादवले बताउनुभयो। उहाँका अनुसार वंश विस्तार गर्ने योजनाका साथ भाले गैडा यहाँ ल्याइएको छ। ल्याइएको भाले गैडा 9 वर्षको भयो भने तौल 3.5 टन रहेको छ। मन्त्री शाहले गैडाको वंशवृद्धि भएपछि कोशी टप्पु वन्यजन्तु आरक्षमा पर्यटकीय क्षेत्रमा थप बल पुग्ने बताउनुभयो। वन क्षेत्रको विकासका लागि सरकार गम्भीर रहेको बताउँदै शाहले वन्य जन्तुको संरक्षणप्रति सबैले ध्यान दिनुपर्ने बताउनुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक खरालले मन्त्रालयले वनको संरक्षण, प्रवर्धन र विकासका लागि विभिन्न योजना ल्याएको जानकारी गराउनुभयो। उहाँले वन क्षेत्रलाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सरकार अघि बढिसकेको बताउँदै यसमा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसमा भएको आतंकवादी आक्रमणमा 133 जनाको मृत्यु, 4 आतंककारी सहित 11 जना पक्राउ। आतंकवादी हमला भएको प्रति विश्वभरबाट निन्दा। र विनोद भण्डारीको कप्तानीमा आयरल्यान्डसँग खेल्ने नेपालको ए टिम घोषणा। ए टिमले आयरल्यान्ड एसँग 3 खेलको टी–20 र 3 एकदिवसीय खेल खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसको कन्सर्टमा शुक्रबार राति गोली चलाएर 133 को ज्यान लिने 11 जनालाई रुसी सुरक्षाकर्मीले पक्राउ गरेको छ। रुसले पक्राउ परेकाहरूलाई आतंककारी भनेको छ। रुसको संघीय सुरक्षा सेवाका प्रमुख अलेक्जेन्डर बोर्तनिकोसले पक्राउ परेका 4 जना आतंककारीको घटनामा प्रत्यक्ष संलग्नता भएको बताएको रुसी मिडिया आरटीले उल्लेख गरेको छ। उक्त घटनाको इस्लामिक स्टेटले जिम्मेवारी लिएको छ। रुसको राजधानी मस्को क्रोकस सिटी हलमा भएको आक्रमणकारीहरूले अन्धाधुन्द गोली चलाएका थिए। गोली चलाएर उनीहरूले कन्सर्ट भवनमा आगो लगाएका थिए। उक्त घटनामा पनि 140 जना भन्दा बढी घाइते भएका छन्। क्रिमियाली क्षेत्रमा तैनात दुई रुसी सैन्य जहाजमाथि आक्रमण गरेको युक्रेनले दावी गरेको छ। संचार केन्द्र र ब्ल्याक सी क्षेत्रका धेरै पूर्वाधारहरूमा सफलतापूर्वक प्रहार गरेको समुद्र, जमिन र आकाशमा आक्रमण गर्न रुसी सेनालाई सघाउने जहाज यामाल र अजोबलाई आक्रमण गरेको युक्रेनी सशस्त्र बलको राजनैतिक संचार केन्द्रले जनाएको छ। रुसले सन् 2014मा कब्जा गरेको उक्त प्रायद्वीपमा शनिबार राति युक्रेनको ठूलो हवाई आक्रमणलाई आफ्नो सेनाले प्रतिकार गरेको मस्को स्थित रुसी अधिकारीहरूले बताएका छन्। रुसले नियुक्त गरेको सेवस्तोपोलका गभर्नर मिखाइल रजभोझायेवले यो पछिल्लो समयको सबैभन्दा ठूलो आक्रमण भएको बताएका छन्। उनका अनुसार आक्रमणका क्रममा 65 वर्षीय एक पुरुषको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। उनले रुसी युद्धपोतमा कुनै क्षति भएको वा नभएको भन्ने विषयमा केही बताएनन्।
समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले आयरल्यान्ड एसँग खेल्ने नेपाल ए टोलीको घोषणा गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने टी-20 र एक दिवसीय श्रृङ्खलाका लागि क्यानले आइतबार विनोद भण्डारीको कप्तानीमा दुई फरक टोलीको घोषणा गरेको हो। श्रृङ्खला अन्तर्गत सिनियर टोलीले आयरल्यान्ड एसँग चैत 12 र 13 गते टी-20 खेल खेल्नेछ। त्यसपछि यो टोली भारतमा गएर खेल्नेछ। भारतमा सिनियर टोलीले बरोडा र गुजरातसँग 4 टी-20 खेल खेल्नेछ। सिनियर टोलीले भारतमा खेलिरहँदा नेपाल एले आयरल्यान्डसँग 15, 16 र 18 गते 3 खेलको टी-20 खेल खेल्नेछ। त्यसपछि एक दिवसीय श्रृङ्खला हुनेछ। पहिलो खेल चैत 21मा हुनेछ, दोस्रो खेल चैत 23 र अन्तिम खेल 25 गते हुनेछ। टी-20 टोलीमा विनोदसँगै लोकेश बम, देव खनाल, पवन सराफ, किरण ठकुन्ना, आरिफ शेख, अर्जुन घरती, नारायण जोशी, बसिद अहमद, राशिद खान रहेका छन्। यस्तै सागर ढकाल, विपिन खत्री, कमल सिंह ऐरी, हेमन्त धामी र विकास आग्री पनि टी-20 टोलीमा हुनेछन्। एक दिवसीय टोलीमा विनोद देव, आरिफ, बसिर, कमल र विकास दोहोरिनेछन्। उनीहरू बाहेक अर्जुन कुमाल, नरेन भट्ट, भीम सार्की, साहब आलम, रञ्जित कुमार, रूपेश सिंह, रिजन ढकाल र मौसम ढकाल श्याम रहनेछन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
होली पर्व हिमाली तथा पहाडी जिल्लामा एक आपसमा रङ लगाउँदै हर्षोल्लासका साथ मनाइयो। तराईका जिल्लामा सोमबार मनाइने।
देशभरी सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागि परेको गृहमन्त्रीको भनाई। जीवि राईलाई नियन्त्रणका लागि सरकारले पूरै शक्ति परिचालन गरेको दावी।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय, अन्य दलहरूलाई पनि उम्मेद्वारको पक्षमा समर्थनका लागि अपिल गर्ने।
रुसमा भएको आतंकवादी आक्रमणमा 133 जनाको मृत्यु, 4 आतंककारी सहित 11 जना पक्राउ। आतंकवादी हमला भएको प्रति विश्वभरबाट निन्दा।
र विनोद भण्डारीको कप्तानीमा आयरल्यान्डसँग खेल्ने नेपालको ए टिम घोषणा। ए टिमले आयरल्यान्ड एसँग 3 खेलको टी-20 र 3 एकदिवसीय खेल खेल्ने।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको सिक्यो नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल। तपाईँको विश्वास सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।